15 करोड बजेट चाहिँ बेवारिसी लासको लागि भनेर छुट्याएको बजेट चाहिँ अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट दुइटैबाट रिलिज भएको छ। अब चलायमान हुने भयो कि लास्ट 2 हप्तामा आउँदैछ। विदेशमा गएकोहरूको चाहिँ हरेक श्रम पनि लिगल हुने, उसले पठाएको पैसा पनि लिगल हुने, सबै कुरा लिगल हुने, तर मान्छे मरेपछि चाहिँ इलिगल हुँदो रहेछ क्या। त्यो श्रम बिना गएपछि चाहिँ, श्रम स्वीकृति बिना गइसकेपछि चाहिँ त्यो हुने चाहिँ अब त्यो त भएन नि त। एउटा मान्छे त मरिसकेपछि त त्यो त नेपाली नागरिकै हो नि त, जे जस्तो भए पनि राज्यले उद्धार गर्नुपर्छ भन्ने मेरो माग हो। त्यो चाहिँ उसले चाहिँ आफ्नो देशमा आएर सम्मानपूर्वक चाहिँ उसले चाहिँ आफू उसको अन्त्येष्टि हुनुपर्छ। अब मर्नु त मरिगयो नि, मरिसकेपछि चाहिँ हामीले फेरि त्यो एउटा के भन्छ नि इमिग्रेसनको स्ट्याटसले चाहिँ उसलाई चाहिँ छेल्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो कि त्यो हो।
हजुर, त्यो एकदम राम्रो।
अब जे होस्, अब त्यो कार्यविधि बनिसकेको छ, नियमावली बनिसकेको छ, पहाड बनाएर फेरि गऱ्यो नि होइन त, 24 घन्टाभित्र काम भयो। अब अलिकता मैले अलिकता मर्यादित भइनँ, उठेर हिँडिदिएँ, अब यस्तै भयो।
हजुर, उठेर हिँड्दा हिँड्दा किन चाहिँ उठेर रिसाएरै उठेर हिँड्नु भएको त होला नि होइन? हुन त हिजो।
होइन, त्यो खास अब प्रश्न गर्न पाइनँ भनेर अलिकता त्यो आवेगमा आएको म। जनताको मुद्दामा कहिले कहिले अब मैले आफ्नो घरको मुद्दा लिएर गएको थिइनँ, जनताको मुद्दामा अब आवेगमा आएँ। फेरि 37 दिन भयो, 38 भयो, आज 40 दिन जति भइसक्यो त्यो त। अब मैले कुराहरू सम्बन्धित मन्त्रालयमा राय ढकढका चाहिँ अब आज चाहिँ जे होस् पास भयो, कार्यविधि पास भयो र भर्खर काउन्सलरबाट फोन आएको छ, उहाँले पनि अब कार्गोबाट ल्याउने अरे, म्याक्सिमम् चाहिँ 15 दिन लाग्छ भने लास आइपुग्न भनेर भन्नुभएको छ।
हजुर हजुर, कार्यविधि आइसकेपछि खुसी हुनुहुन्छ।
त्यो एउटा सन्तोष राईको लासले गर्दाखेरि अरू लास पनि आउने सिर्जना भयो नि त। 100 कति 44 जना बेवारिसे लास चाहिँ के भन्छ अरे त्यस्तो अवस्थामा छ नि त विदेशमा त।
तर
अब उहाँको कारणले गर्दा अरू पनि आउन पाउने भयो।
जुन कुरो उठाउनु भएको थियो, जनताको माग उठाउनु भएको थियो, त्यो आज सम्बोधन भयो, यहाँ अहिले खुसी हुनुहुन्छ,
हजुर हो, I am very happy for that. अब हिजो जे भयो अब त्यो that was incident होइन, अब के भन्ने, अब जे हुन्छ अब राम्रैको लागि हुँदो रहेछ।
राम्रैको लागि हुन्छ।
अब
पत्रकारहरूले सोद्धाखेरि पनि म रिसाएर हिँडेको होइन, पिसाब फेर्न गएको भन्नुभएको थियो।
हो, त्यतिखेर चाहिँ मैले खबर पाइसकेको थिएँ। अब उहाँले चाहिँ जान चाहिँ रिसाएरै गयो, उहाँलाई चाहिँ जोक मार्दै हो कि मैले, उहाँले घेरेर अनि त्यो सोध्दै हुन्थ्यो।
हजुर
त्यतिखेर मैले उत्तर पाइसकेको थिएँ, त्यो प्रक्रियामा हुँदैछ, आज बेलुकासम्म हुन्छ, त्यो कार्यविधि पास हुन्छ भनेर मैले थाहा पाइसकेको थिएँ। अब काम गर्नु भइसकेपछि त फेरि हामीले त्यसलाई अब नेगेटिभिटीमा किन लैजाने होइन, उहाँले गरिसक्नु भएको छ, अब एप्रुभ गरिसक्नु भएको छ परराष्ट्र मन्त्रीले त्यसलाई चाहिँ। अब आज दिनभरि फेरि बैठकमा हुँदैछ उहाँ, नत्र अहिले भर्खर दिउँसै पारित हुने रहेछ, त्यो सिग्नेचर मात्रै गर्न बाँकी रहेछ कि उहाँको कार्यविधिमा।
हजुर हजुर,
अनि अब आज उहाँले अहिले भर्खरै भर्खरै जस्ट तपाईँले कल गर्नुभन्दा फेरि तपाईँले थाहा पाएरै कल गर्नुभएको हो कि के हो?
हो, अब तपाईँबाटै जानकारी लियौँ हामीले पनि।
तपाईँले कल गर्नुभन्दा केही समय अगाडि उहाँले कल गर्नुभएको थियो कि, यहाँ चाहिँ उहाँको स्वकीय साथीसँग कुरा भएको थियो, अनि मेरो स्वकीय भाइले चाहिँ बुझ्नु भएको थियो, अनि जस्ट पास भयो। अब खुसी, we are very happy that.
अब त्यसरी व्यवहार
अब एकछिनमा स्ट्याटस आउँदैछ र मैले हिजो चाहिँ अब के भयो भने अब सरकारले नगर्ने भइसकेपछि भनेर मैले त्यो उहाँको जो पीडित थियो उहाँको श्रीमतीको क्युआर कोडहरू राखेर पैसा सङ्कलन गरेको थिएँ। अलिअलि 4.5 लाख जति पैसा पनि उठ्या जस्तो लागेको छ उहाँको श्रीमतीको खातामा। अब त्यो चाहिँ अब उहाँको ऋण रहेछ क्या, ऋण रहेछ, जाँदाखेरि लागेको ऋण र अनि अब क्रिया खर्च हुन्छ भनेर अब त्यो हिजो जति उठ्यो उठ्यो, अब चाहिँ पैसा नहाल्नु होला, कसैले पनि सहयोग नगर्नु होला, अब सरकारले नै गर्ने भयो भनेर त्यो लेख्दैछु कि मैले। हजुर
ए हजुर, विदेशमा जति पनि अलपत्र परेका सब
हो नि, हेर्नु त सम्मानपूर्वक हुनु पर्यो नि त, हरेक कुरा चाहिँ चल्ने, तर चाहिँ मान्छे लास नचल्ने, बिरामी भएपछि त्यो मान्छे नचल्ने होइन। त्यस्तो त अब मान्छेले बाध्यताले गएको हुन्छ, विदेश गएको हुन्छ, सबै जानेर बुझेर गएको हुँदैन, सबैजना हामी जस्तो तपाईँ हामी जस्तो शिक्षित हुँदैन समाजमा, विभिन्न बाध्यताले पढ्न नपाएको व्यक्तिहरू हुन्छ, कोही अन्जान हुन्छ, कोही दलालले फसाइदिया हुन्छ, कोही चाहिँ अब लुकीछुपी गरेर त्यो जानुको पर्पोज के हो भने देशमा रोजगारी छैन, रोजगारी नभएपछि एउटा एउटा बाटो अप्नाएर जाँदाखेरि त्यसरी चाहिँ जालझेलमा उहाँहरू चाहिँ बाध्यतावश पर्नु भएको हो क्या।
शिक्षित शिक्षित शिक्षित।
त्यो कोही रहरले बाध्यताले चाहिँ आफ्नो छोराछोरीको लागि एक गाँस पेट भर्नको लागि चाहिँ त्यसरी विदेशी यहीँ केही भए उहाँ जानै पर्थेन।